साइपालका सिरानीबाट बग्न्या सेती काली आफ्नै ठाउँको भाषा बोकी आइपुग्या हमफाली। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएर यहाँहरूमाझ उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर पुष्कर राज भट्ट। हामी उहाँसँग कुराकानी गर्नेछौँ नेपाली साहित्यका बारेमा र सुदूरपश्चिमको कला संस्कृतिका बारेमा र त्यस क्षेत्रको उहाँले अध्ययन गरेका कुराहरू, लघुकथाका बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
निकै छौ?
ठिकै छ,
बोजू नान्तिना कसो छन् तपाईँ?
ठिकै छन्।
बिहा गरे हो कि नै?
बिहा गरिसक्यो हो।
अनि काठमाडौँ बसाइ छ, गाई गोरस छ त यहाँ केही?
काठमाडौँ डेराको बसाइ हो।
हजुर।
डेराको बसाइ हुनाले अब दौडधुपको जिन्दगी हो।
यहाँ त अब नेपालको प्रदेश नम्बर 7 भनौँ अहिलेको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र तत्कालीन र बैतडी जिल्लाको दशचन्द नगरपालिका 4 मा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यतिखेर डाक्टरको उपाधि पनि हासिल गरिसक्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
विशेष त मेरो जन्म बैतडी जिल्लामा भएको हो, तर म बैतडी जिल्लामा 8 वर्षको उमेरसम्म मात्रै बसेँ।
हजुर।
त्यसपछि धनगढी, कैलाली जिल्लाको सदरमुकाम धनगढीमा मेरो बुवा राष्ट्र ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो। अनि हामी त्यहीँ बस्यौँ र त्यहाँ हामी एकाध वर्ष डेरामा बसेपछि पछि हसनपुरमा हाम्रो घर बन्यो र त्यहाँ बस्यौँ। अनि त्यसपछि मेरो अध्ययन चाहिँ त्यहीँ हसनपुरमा रहेको पञ्चोदय माविमा रह्यो र त्यसपछि क्याम्पसको पढाइ मैले कैलाली बहुमुखी क्याम्पसबाट गरेँ।
हजुर।
अनि स्नातक तहसम्म त्यहाँ पढाइ भयो र त्यसपछि म मेरो पढाइ चाहिँ काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा भयो। यसरी अब पढाइको क्रम मेरो नियमित रहेन, बिचबिचमा मेरो पढाइ अवरोध रह्यो। जस्तो प्रमाणपत्र तह, स्नातक तहको क्रममा मेरो पढाइ नियमित पनि रहेन। तर यसबिचमा मैले विशेष त सामाजिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा कामहरू गर्दै गएँ। म कहिल्यै पनि खाली चाहिँ बसेन।
हजुर।
विशेष त अध्ययनका क्रममा पनि मलाई एउटा पढाइको भोक थियो। त्यो भएको हुनाले मैले चाहिँ मेरो अनियमित पढाइका बावजुद पनि मैले आफ्नो गतिलाई छोडेन र मैले क्रमशः लगातारै लाग्दै लाग्दै गएर अहिले विशेष त मेरो रुचिको क्षेत्र नेपाली साहित्य र नेपाली साहित्यमा पनि मैले बढी कलम चलाएको विधा लघुकथा भएको हुनाले लघुकथामा मैले विद्यावारिधि गर्ने निर्णय गरेँ र नेपाली लघुकथामा विद्यावारिधि 2073 सालमा सम्पन्न गर्न सकेँ। विशेष त आफ्नो रुचिको क्षेत्र भएको हुनाले त्यसैमा चाहिँ अध्ययन अगाडि बढाउँदा मलाई खुसी नै लाग्यो।
हजुर। नेपाली साहित्यमा थुप्रै कुराहरू छन्, त्यसमध्येको पनि लघुकथा यहाँले छान्नुको कारण चाहिँ के थियो?
लघुकथा छान्नुको कारण के भने विशेष त म लघुकथाको सिर्जनामा पनि हात हालेको मान्छे, सिर्जनाको क्षेत्रमा पनि हात हालेको। अनि त्यसपछि नेपाली साहित्यको सन्दर्भमा लघुकथालाई स्थापित गर्नुपर्ने आवश्यकता पनि थियो। बौद्धिक क्षेत्रमा लघुकथा स्थापित हुन सकेको थिएन। प्राज्ञिक अध्ययनको क्षेत्रमा, त्यस्तै गरी विश्वविद्यालयको अध्ययन क्षेत्रमा लघुकथाले ठाउँ पाएको पनि थिएन। विशेष त कसैले काम नगरेको क्षेत्र भएको हुनाले यसमा केही चुनौतीहरू पनि थिए र यसलाई यसको सैद्धान्तिक आधारहरूको खोजी गर्ने, यसलाई स्थापित गर्ने, यसको चाहिँ ऐतिहासिक विकासक्रमको निरूपण गर्ने र यसमा संलग्न स्रष्टाहरूका सिर्जनाको मूल्याङ्कन गर्ने कुरा आफैमा जटिल कुरा थियो। विशेष त नेपाली लघुकथाको सन्दर्भमा धेरै कम काम भएकोले पनि यसको सामग्री सङ्कलन नै आफैमा चुनौती थियो। तर पनि म सानैदेखि नै विशेष त नयाँ कुरा गर्न खोज्ने मान्छे र नयाँ कुरालाई स्थापित गर्न खोज्ने मेरो स्वभावका कारणले पनि मैले लघुकथालाई नै आफ्नो अध्ययनको विषय बनाउने निर्णय गरेर सोही अनुसार मैले आफ्नो अध्ययन पनि पुरा गरेँ।
आजका मितिमा भन्नुपर्दाखेरि लघुकथाको अवस्था कस्तो रहेको छ नेपाली साहित्यमा?
नेपाली लघुकथा लेखनको कुरा गर्ने हो भने अहिले 200 जति पुस्तकहरू प्रकाशित भएका छन्। नेपाली लघुकथाले नेपाली साहित्यमा स्थापित हुन अझै सङ्घर्ष गर्नुपर्ने जस्तो मलाई लाग्छ। विशेष त नेपाली लघुकथाको लेखन व्यापक भइसकेको छैन। नेपाली लघुकथा सम्बन्धी केही सिर्जनात्मक कामहरू भएका छन्, तर त्यसको अध्ययन अनुसन्धानको कामहरू कमै भएका छन् र नेपाली लघुकथासँग सम्बन्धित कार्यक्रमले पनि व्यापकता पाउन सकेको छैन। नेपाली लघुकथा सम्बद्ध एकाध संस्थाहरू छन्, तिनले लघुकथा सम्बन्धी काम गरेका छन्। त्यसबाहेक अन्य सङ्घ संस्था, पत्रिका अनि त्यस्तै गरी साहित्यिक संस्थाहरूले पनि लघुकथालाई जति स्थान दिनुपर्ने हो त्यो दिएको छैन र यो नेपाली लघुकथाको व्यापकताका लागि अवरोध पनि हो र हामी विशेष त लघुकथा समाजसँग पनि आबद्ध छौँ र त्यस्तै गरी म आफै पनि एउटा साहित्यिक संस्थासँग आबद्ध छु। नेपाल वाङ्मय परिषद भन्ने संस्था कैलाली जिल्लामा दर्ता रहेको छ। यी संस्थाहरूका माध्यमबाट हामीले नेपाली लघुकथालाई कसरी अगाडि बढाउने भनेर विभिन्न किसिमका कार्यक्रम पनि गर्दैछौँ। तर एकल प्रयासले वा एकाध संस्थाले मात्र गरेर पुग्दैन। सिङ्गो नेपाली साहित्यको क्षेत्रमा सङ्घ संस्था चलाउने मान्छेहरू, पत्रपत्रिका चलाउने मान्छेहरू र त्यस्तै गरी लेखनको क्षेत्रमा पनि सिर्जनामा लागेका लेखकहरूले लघुकथालाई पनि एउटा स्थापित विधा हो भन्ने बनाउनका लागि पनि कलम चलाउनु जरुरी छ। स्थापित लेखकहरूले नेपाली लघुकथालाई वास्ता गरेको जस्तो देखिँदैन। नवसर्जकहरू आएका छन्, उनीहरूमा पनि सैद्धान्तिक ज्ञानको अभाव छ। नेपाली लघुकथालाई कसरी बुझ्ने, त्यसलाई कसरी प्रस्तुत गर्ने र सुन्दर सिर्जना कसरी गर्ने भन्ने बारेमा उहाँहरूलाई ज्ञानको अभाव छ र त्यसका लागि नेपाली लघुकथा सम्बन्धी प्रशिक्षणात्मक कार्यक्रम चाहिँ आउनुपर्छ भन्ने मलाई लागेको छ।
आजको मितिमा भन्नुपर्दाखेरि नेपाली साहित्यको अवस्था कस्तो रहेको छ यहाँले अध्ययन गरे अनुसार, यहाँले पाए अनुसार?
विशेष त नेपाली साहित्यले अहिले नेपालको भूमिभन्दा बाहिर पनि ठाउँ बनाउन थालेको छ। जस्तो नेपाली समाजका धेरै व्यक्तिहरू विश्वका विभिन्न मुलुकमा पुगेका छन्। नेपाली नागरिकहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ नेपाली साहित्यलाई पुगाएका छन् र उनीहरूले नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू गर्ने, ती कार्यक्रमहरूमा नेपालका स्रष्टाहरूलाई पनि बोलाउने, त्यहाँ भएका स्रष्टाहरूका सिर्जनाहरूलाई पनि महत्त्व दिने र सिर्जनात्मक कामको साथसाथै विभिन्न प्रचारात्मक प्रवर्धनात्मक कार्यक्रमहरू पनि गर्दै आएकोले नेपाली भाषा साहित्य अहिले विश्वव्यापीकरण भइसकेको छ भन्ने मलाई लागेको छ।
विश्वव्यापीकरण हुने कुरामा त मान्छेहरू लागेका पनि देखिन्छन्, तर पछिल्लो समयमा धेरै कुराहरू चाहिँ अलिकति खुम्चिँदै आएका छन्। कतिपय व्यक्तित्वहरू आफ्नो चर्चाका लागि सामाजिक सञ्जालमा मात्रै लेखेर हुन्छ कि अथवा सानसाना कृतिहरू कतै अलिकति लगानी गरेर हुन्छ कि त्यस्तो कुरामा पनि लागिरहेछन्। यसबारेमा यहाँको बुझाइ कस्तो रहेको छ?
अब समाजमा त सबै प्रवृत्तिका मान्छेहरू हुन्छन्। जस्तो नेपाली साहित्यको क्षेत्रमा पनि अब व्यक्तिवादी मनोवृत्ति भएका मान्छेहरू पनि छन्। जस्तो व्यक्तिवादी मनोवृत्तिका कारण मान्छेहरू व्यक्तिगत रूपमा आफू मात्र अगाडि आउँ, आफ्नो मात्र नाम होस्, आफू मात्र चिनिउँ भन्ने ढङ्गले लागेका पनि हुन्छन्। तर कतिपय संस्थाहरू, व्यक्तिहरू यस किसिमले लागेका हुन्छन् कि उनीहरू सिङ्गो नेपाली साहित्यको विकासको लागि काम गरौँ, नेपाली साहित्यलाई नेपालमा मात्र होइन विश्वस्तरमा पनि चिनौँ र नेपाली साहित्यको दायरालाई अझ व्यापक बनाऊँ भन्ने किसिमले लागेका पनि हुन्छन्। हामीले समाजमा सबै प्रवृत्ति, चिन्तन वा दृष्टिकोण भएका मान्छेहरू पाउँछौँ, तर तिनमध्ये पनि सकारात्मक चिन्तन भएका, सकारात्मक गतिविधि गरिरहेका र सकारात्मक कुरालाई अगाडि बढाइरहेका व्यक्ति, पात्र वा संस्थाहरू जे जति छन् तिनका अभियानलाई समर्थन गर्नुपर्छ र तिनलाई साथ सहयोग गरेर अगाडि बढाउनुपर्छ। त्यसका लागि सबैको पहलको आवश्यकता छ भन्ने मलाई लाग्छ।
यहाँले त अध्ययन गर्नुभयो थारू लोकगीतको बारेमा पनि अध्ययन गर्नुभएको छ। थारूको ठेट परिभाषा भन्नुपर्दाखेरि के हो?
थारूको बारेमा धेरै कुराहरू छन्। जस्तो विशेष त थार प्रदेशबाट आएको भन्ने पनि छ। थारू भन्नाले विशेष त हामीले सामान्यतया बुझेको नेपालको आदिवासी जनजाति अन्तर्गत पर्ने हो र उनीहरूको आफ्नै छुट्टै संस्कृति छ, आफ्नै वेशभूषा छ र आफ्नै भाषा अनि चालचलनहरू छ। अनि त्यसमा पनि थारूमा पनि एकरूपता छैन। जस्तो थारू पनि विभिन्न किसिमका छन्। जस्तो डगौरा थारूको एउटा कुरा होला, अनि त्यस्तै गरी राणा थारूको अलगै छ, अनि कठरिया थारू छ, अनि त्यस्तै गरी पश्चिम नेपालको सन्दर्भमा यी तीन किसिमका थारूहरू पाइन्छन् भने त्यस्तै गरी चितवनतिरको थारूहरूको फेरि अलगै संस्कृति छ, उनीहरूको जीवन अलग ढङ्गले अगाडि आएको छ भने त्यस्तै गरी पूर्वी नेपालमा रहेका थारूहरूको पनि अलग छ। विशेष त थारूहरूको सन्दर्भमा पश्चिम नेपालको थारूहरू बढी आफ्नो भाषाप्रति संस्कृतिप्रति बढी सजग छन्। पूर्वतिर वा मध्य नेपालतिर रहेका थारूहरू विशेष त अब मिश्रित संस्कृतिमा गइसकेपछि आफ्नो संस्कृति को पक्षमा, भाषाको पक्षमा जति जागरुकता हुनुपर्ने हो त्यति भए जस्तो मैले चाहिँ देखेको छैन। मैले विशेष त 2067 सालमा थारू लोकगीतको बारेमा काम गरेको थिएँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट। त्यसमा पनि विशेष त सुदूरपश्चिमलाई केन्द्रित गरेर अनि त्यहाँ काम गर्दा मैले थारूहरूको लोक संस्कृति र जीवनको बारेमा केही कुरा बुझ्ने अवसर पाएको थिएँ।
हजुर, के हो थारूहरूको लोकगीत अध्ययन गर्नुभएको छ, के रहेछ यसमा, कस्तो गीतहरू हुन्छ?
विशेष त थारूहरूको लोकगीतमा देखिएको मूल पक्ष भनेको हिन्दू वैदिक परम्पराबाट अगाडि बढेको पाइन्छ। त्यसमा अनि विशेष त हाम्रा पौराणिक पात्रहरू, तिनको जीवन चरित्र र तिनले गरेका कार्यहरूको वर्णन पाइन्छ। जस्तो हामी चाहिँ होलीको सन्दर्भमा कुरा गर्छौँ, होली गीतहरूमा भाषिक रूपमा अन्तर होला तर तिनमा देखिने भावहरू छ, भावहरूमा चाहिँ एकरूपता जस्तो नै छ।
सुदूरपश्चिमको डेउडाको बारेमा भन्नुपर्दाखेरि यहाँले अध्ययन गरेको, यहाँले बुझेको डेउडाको परिभाषा कस्तो लाग्छ, के हो भनिदिनुहोस् न यसबारेमा।
डेउडा त अब विशेष त अब एकातिर गायनसँग सम्बन्धित छ, अर्कोतिर यो अभिनय कलासँग पनि सम्बन्धित छ र यो एउटा सामूहिक नृत्य पनि हो। तर अबको दिनमा देउडाको लयमा अरू भाषामा पनि अनि देउडाको शैलीमा अरू भाषा पनि गीत सङ्गीत गायन अभिनय यदि आउने हो भने त्यसले अलिक बढी व्यापकता पाउँथ्यो कि भन्ने मलाई लागेको छ।
त्यसैभित्रको पनि ठाडी भाकाको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
ठाडी भाका त विशेष त अब विरह व्यथासँग सम्बन्धित हो र मानिसहरूले आफ्नो जीवनका अनुभूतिहरू प्रकट गर्ने क्रममा आफ्ना जीवनका दुःख सुख भोगाइहरूलाई उ गर्ने क्रममा विशेष त वियोगात्मक अभिव्यक्ति चाहिँ ठाडी भाकाको रूपमा चाहिँ गर्छन्। र अनि यसो यो ठाडी भाकामा विशेष त एउटा गायनको चाहिँ अलगै पक्ष पाइन्छ जुन चाहिँ अरूमा पनि चाहिँ पाइन्न। अनि ठाडी भाका एउटा खास किसिमको गायन हो र यो पश्चिम नेपालमा यो एक प्रकारले प्रसिद्ध नै छ।
हो, विशेष गरेर यो चाहिँ विरह वेदनाहरू, मनमा लागेका कुराहरूलाई, ती विरह वेदनाहरूलाई वन जङ्गलमा गएर पोख्ने अथवा एक्लै भएको बेलामा यस्ता कुराहरू पोख्ने गरिन्छन्। यो कुराकानी हामी एकैछिनपछि लिएर आउनेछौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउन्यौँ हिमालय टेलिभिजन साइडबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी पनि गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ डाक्टर पुष्कर राज भट्ट। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले त लघुकथाका कृतिहरू पनि प्रकाशन गर्नुभएको छ, के कस्ता कृतिहरू छन् यसबारेमा भनिदिनुहोस् न।
मैले विशेष त नेपाली साहित्यको सन्दर्भमा लघुकथा कथाकोमा बढी काम गरेँ, विशेष त आख्यान साहित्यमा काम गरेँ। अनि त्यसबाहेक पनि मैले पछिल्लो समयमा सुदूरपश्चिम केन्द्रित भएर अनुसन्धानका कामहरू पनि गरेँ र नेपाली साहित्यको सन्दर्भमा समालोचना र अनुसन्धानलाई पनि अगाडि बढाइरहेको छु। अब प्रारम्भमा मैले कविता, गीत, गजलतिर पनि काम गरेको हो, तर अहिले मैले चाहिँ विशेष त आख्यान केन्द्रित भएर लागिरहेको छु।
हजुर, त्यसमा कृतिहरूमा के कस्ता कुराहरूलाई समेट्नु भएको छ, के कस्ता कृतिहरू छन् यहाँले?
विशेष त मेरो कृतिमा सिङ्गो नेपाली समाजको चित्र एकातिर पाइन्छ। नेपाली समाजमा अब हामीले भोग्नु परेको युगिन चेतनाको सन्दर्भ एकातिर आउँछ भने अर्कोतिर भनेको पश्चिम नेपालको परिवेश, त्यहाँको समाज, संस्कृति र जीवनलाई पनि मैले जोड्ने गरेको छु। विशेष त सिङ्गो नेपालभित्र पश्चिम नेपाल पनि छ र त्यो पश्चिम नेपालको बारेमा अध्ययन अनुसन्धान पनि कम भएको छ। त्यस्तै गरी सृजनात्मक रूपमा पनि पश्चिम नेपाल त्यति अगाडि आउन सकेको छैन। त्यसो भएको हुनाले एउटा पक्ष सुदूरपश्चिम, अर्को पक्ष भने सिङ्गो नेपाली साहित्य र नेपाली साहित्यको अब साहित्यिक विधा आख्यान मेरो लेखनको अहिलेको मूल पक्ष यही भइरहेको छ।
यतिखेर कुन कृतिमा लागिरहनु भएको छ?
अहिले म विशेष त नेपाली लघुकथा सम्बन्धी विद्यावारिधिको पुस्तकलाई अब अन्तिम फाइनल गर्दैछु। अनि त्यस्तै गरी नेपाली लघुकथाको एउटा कृति अब तयारीको अवस्थामा छ र अनि त्यसबाहेक अब मेरो एउटा किताब अहिले आउँदैछ, नेपाली प्रदर्शनकारी कला भन्ने, सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानबाट, त्यो छापिने क्रममा छ, प्रेसमा गइसकेको छ। त्यस्तै गरी लघुकथा सम्बन्धी एउटा पुस्तक आउँदैछ नेपाल प्रज्ञा प्रतिष्ठानबाट, त्यो पनि अब केही दिनमै बजारमा आउँछ र एउटा बालकथाको पुस्तक पनि प्रकाशन हुने क्रममा छ। यसरी हेर्ने हो भने म सिर्जना र अनुसन्धानकै पुस्तकहरूमै केन्द्रित छु अहिले।
वास्तवमा हामी सुदूरपश्चिम राज्यले पछाडि पार्यो, हामी पछि पऱ्यौँ भन्छौँ, तर हामी आफ्नै कारणबाट पनि कतिपय ठाउँमा पछाडि परे जस्तो लाग्दैन यहाँलाई? के लाग्छ?
त्यो त स्वाभाविकै हो, किनभने कुनै पनि चिजको निर्माण, त्यसको विघटन र विकासको जुन गति हुन्छ त्यसमा बाह्य कारण चाहिँ गौण हुन्छ र आन्तरिक कारण चाहिँ प्रमुख हुन्छ। विशेष त पश्चिम नेपालका मान्छेहरूमा, म पनि काठमाडौँ पनि बसेँ, त्यहाँ पनि बसेँ, एक प्रकारको हिंताबोध छ। अरूले केही गरिदिएन, अरूले हाम्रा लागि सोधिदिएन, हाम्रा लागि केही भएन भनेर मान्छेहरू कुरामा चासो बढी हुन्छ। तर आफैले मेहनत गर्ने, सङ्घर्ष गर्ने र स्थापित हुने कुरामा चाहिँ कम ध्यान पुगेको हो भन्ने मलाई लाग्छ। र अब हामी पनि यो देशका नागरिक हौँ र हामीले पनि यो देशको लागि योगदान दिनुपर्छ र योगदान अनुसार प्रतिफल पनि पाउनुपर्छ। त्यसो भएको हुनाले हाम्रो सिर्जनालाई, हाम्रो चाहिँ कलालाई हामीले एउटा प्रतिस्पर्धात्मक रूपमा नेपाली साहित्यको क्षेत्रमा, नेपाली कलाको क्षेत्रमा, नेपाली सिङ्गो वाङ्मयको क्षेत्रमा स्थापित गर्नका लागि लाग्नुपर्छ। यदि नलाग्ने हो भने एउटा गुनासो गर्ने र पछि अनि सधैँभरि पछि पर्ने स्थिति आउँछ जस्तो मलाई लाग्छ।
आइरहेछ आजका दिनसम्म पनि हामीले देखिरहेछौँ, किनभने कलाकारले कलाकारको खुट्टा तान्ने, साहित्यकारले साहित्यकारको खुट्टा तान्ने, राजनीतिज्ञले राजनीतिको, कर्मचारीले कर्मचारीको, यस्तै प्रवृत्तिले गर्दाखेरि हाम्रा ठाउँहरूको विकास नहुन सकेको पनि देखिन्छ। त्यहाँका पर्यटकीय धार्मिक स्थलहरूका त्यहाँका कथा व्यथाहरू थुप्रै कुरा छन्, यी कुराहरूको कला साहित्यका कुराहरू थुप्रै कुराहरू छन्। यसका लागि हामीले जस्तो युवाहरूमा, पछिल्लो समयका युवाहरूमा यो कुराहरू गर्न जरुरी देखिन्छ। के लाग्छ यहाँलाई?
अब पछिल्लो समयमा युवाहरूमा साहित्य कलाप्रतिको चेतना चाहिँ वृद्धि भएको छ। उनीहरू नेपाली साहित्यको क्षेत्रमा, नेपाली कलाको क्षेत्रमा आफूलाई चाहिँ स्थापित गराउन चाहन्छन्, तर उनीहरूमा चाहिँ विधागत ज्ञान अनि त्यस सम्बन्धी प्रशिक्षणको अभाव छ। त्यसो भएको हुनाले नेपाली साहित्यको क्षेत्रमा विभिन्न विधासँग सम्बन्धित प्रशिक्षण कार्यक्रमहरू चलाउनुपर्छ। नेपाली कलाको क्षेत्रमा र वाङ्मयका विभिन्न क्षेत्रमा पनि कसरी प्रवर्धन गर्ने, कसरी योग्य प्रतिभाहरू ल्याउनका लागि अगाडि आएको पुस्ताका मान्छेहरूले केही काम गर्नुपर्छ। विशेष त नयाँ पुस्ताको जन्म हुनु भनेको पुरानोको विस्थापन होइन, पुरानोको चाहिँ मान्यता वृद्धि पनि हो। यो चिन्तनलाई चाहिँ अगाडि बढाउन सकेको खण्डमा भोलिको नेपालमा पश्चिम नेपालका स्रष्टाहरूले पनि सम्मानजनक स्थान बनाउने कुरामा शङ्का छैन।
जे कुराहरू पनि, चाहे साहित्यका कुरा गरौँ हामी, चाहे डेउडा संस्कृतिका कुरा गरौँ, चाहे हामीसँग भएका फागहरू, माङ्गलहरू, हुड्क्यौली, छलियाहरू, थुप्रै कुराहरू छन् नि। सुदूरपश्चिममा विशेष गरेर पहाडी जिल्लाहरूमा छलिया नाचिन्छ, यसको बारेमा यहाँको बुझाइ के हो, यसबारेमा भनिदिनुहोस् न।
अब छलिया नृत्य त विशेष त माङ्गलिक अवसरहरूमा चाहिँ अब प्रदर्शन गरिन्छ र यो प्रदर्शनमुखी कला पनि हो। यसमा व्यक्ति चरित्रको उद्घाटन गरिन्छ। व्यक्ति चरित्रका राम्रा पक्षहरूलाई व्याख्यान गरिन्छ। त्यहाँ गीत पनि हुन्छ अनि नाच पनि हुन्छ र त्यस्तै गरी एउटा इतिहासको वर्णन हुन्छ। विशेष त हिजोको दिनमा महत्त्वपूर्ण व्यक्तिहरू, राजा महाराजाहरूको वर्णन गर्ने गरेर देखाइने चलन हुन्थ्यो भने अहिले पछिल्लो समयमा जीवित रहेका व्यक्तिहरू उनीहरूका जीवनका सकारात्मक पक्षलाई पनि ल्याएर अगाडि ल्याएर प्रदर्शन गर्ने पनि गरिएको चाहिँ पाइन्छ। अब यो विशेषतः पश्चिम नेपाल, अझ त्यसमा पनि भारतको उत्तराखण्ड भेगमा पनि लोकप्रिय रहेको एउटा सांस्कृतिक नृत्य भनौँ, नृत्य त्यस्तै गरी अब अभिनय भएको चाहिँ एउटा सांस्कृतिक वैभव हो। अब यस्ता चिजहरू भनेको अब लाई जोगाउनु जरुरी छ, किनभने अब समाजको विकास क्रममा मान्छेहरूले चाहिँ पुरानो कलालाई चाहिँ छोड्दै आने र नयाँ संस्कृतिलाई ग्रहण गर्ने, विशेष त चाहिँ लोकप्रिय संस्कृति जस्तो चाहिँ नेपाली मूलधारको संस्कृतिमा रम्ने र त्यो आफ्नो कला छोड्दै आने, विदेशी संस्कृतिमा बोल्ने। त्यसो भएको हुनाले अब विशेष त संस्कृति सम्बन्धी सङ्घ संस्थाहरू, त्योसँग सम्बन्धित लागेका व्यक्तिहरूले यो परम्परागत एउटा वैभव पनि हो, विशेष त एउटा प्रदेशको भेगको सांस्कृतिक पहिचान पनि हो। यस्ता कामहरूलाई जोगाउनका लागि सबैको प्रयास हुनु जरुरी छ, किनभने कलाकार पुरानो कलाकारबाट नयाँ कलाकारमा त्यो कलाको हस्तान्तरण भएन भने त्यो कला मरेर जान्छ र त्यस्तो कलालाई चाहिँ मर्न दिनु हुँदैन।
यहाँले लघुकथाभित्र समाटिएका कुराहरूमा एक थोपा सागरको पानी पनि देखिन्छ होइन, यी कुराहरू कस्ता कस्ता कुरा छन् थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
विशेष त मैले लघुकथामा मेरो अहिलेसम्म 3वटा एकल, एउटा चाहिँ संयुक्त कृति हो, अनि त्यसबाहेक एउटा कृति चाहिँ अब आउने क्रममा छ। विशेष त लघुकथामा भनेको नेपाली समाजको तत्कालिक भनौँ समयुगीन यथार्थको अभिव्यक्ति मेरा रचनाको चाहिँ मूल पक्ष हो। समयुगीन यथार्थ, त्यो यथार्थसँग जोडिएका जीवनका जटिलताहरू र ती जटिलताको निवारणका लागि गरिएका मानवीय प्रयासहरूको पक्ष चाहिँ लेखनमा आएको छ। अनि त्यसबाहेक पनि नेपाली समाजमा रहेका विकृति विसङ्गतिको उद्घाटन, ती विकृति विसङ्गतिले समाजमा पारेको प्रभाव र त्यसको साथसाथै नेपाली समाजको रूपान्तरणकारी पक्ष, यी सबै कुरा चाहिँ आएको छ। र विशेष त प्रारम्भिक कृतिहरूमा अब कतिपय कुरामा कमजोरी पनि होलान्, तर पछिल्लो समयमा म विशेष त विधा केन्द्रित भएर विधाको सैद्धान्तिक ज्ञानको क्षेत्रमा पनि काम गरिसकेको, यसको अनुसन्धानको क्षेत्रमा पनि काम गरिसकेको हुनाले सिर्जना पनि पहिलेभन्दा बढी परिष्कार ल्याउने गरी, परिमार्जन ल्याउने गरी काम गरिरहेको छु।
हजुर, यहाँसँग हामीले धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छ नै। केही कुराहरू मैले यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
अहिले पछिल्लो समयमा म एउटा कृतिमा मैले काम गरेको छु, नेपाली प्रदर्शनकारी कला भन्ने चाहिँ त्यसको नाम रहेको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट त्यो प्रकाशित हुन गइरहेको छ। त्यसमा विशेष त सुदूरपश्चिमको संस्कृतिको पक्ष एकातिर छ, जस्तो चाहिँ त्यहाँको रहनसहन अनि चाडपर्व अनि त्यहाँका चाहिँ साङ्गीतिक पक्षहरू, गीत सङ्गीतहरू लगायतको परम्परागत कलाको पक्ष एकातिर छ भने त्यसभन्दा बाहेक भने त्यहाँ चाहिँ रहेर लोक संस्कृतिको क्षेत्रमा, त्यस्तै गरी सङ्गीत नाटकको क्षेत्रमा काम गर्ने प्रतिभाहरूको परिचय पनि छ। विशेष त म साहित्य क्षेत्रको मान्छे भए पनि सङ्गीत नाटकका यी पक्षमा काम गर्दा मलाई चाहिँ अब बडा आनन्द आयो र यो कृति मेरो लेखन यात्रामा यसले विशेष अर्थ राख्छ र यो कृतिको आगमनको म प्रतीक्षामा छु। र यो कृति चाहिँ ले सुदूरपश्चिमलाई चिनाउनमा केही न केही मद्दत गर्छ भन्ने मलाई लागेको छ।
हजुर, यहाँको साङ्गीतिक यात्रा निरन्तर चलिरहोस्, यहाँको साहित्यको उचाइ अझै सगरमाथाको उचाइसम्म पुगोस्, हाम्रो शुभकामना छ। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो डाक्टर पुष्कर राज भट्ट। हामीले उहाँसँग कुराकानी गऱ्यौँ नेपाली साहित्यका बारेमा, त्यसै गरी सुदूरपश्चिमको उहाँले अध्ययन गरेको लघुकथा र त्यसै गरी सुदूरपश्चिमका थारू संस्कृतिका बारेमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।